उपरथी अवकाश प्राप्त अनन्त बहादुर थेबे, मुकुमलुङ पाथिभरा सम्पदा संरक्षण स्वतन्त्र सङ्घर्ष समितिको मैले संयोजन गरेर यहाँहरूलाई मैले आज यहाँ उपस्थित गराउने प्रयास गरेको छु र यहाँ उपस्थित भइदिएर हाम्रा कुराहरू आम जनमानसमा सम्प्रेषण गरिदिनुहुन्छ भन्ने हामीले आशा र विश्वास राखेका छौँ। र यही सिलसिलामा आज खास गरिकन ताप्लेजुङ जिल्लामा यो केबल कार निर्माण गर्ने निर्माण नगर्ने सवालमा पछिल्लो समयको विषम परिस्थितिको बारेमा यहाँहरू सबलाई विदितै छ। यही सिलसिलामा खास गरी ताप्लेजुङवासी हाम्रा अग्रजहरू, बौद्धिक व्यक्तित्वहरूलाई चाहिँ आफ्ना विचारहरू यहाँहरू समक्ष, यहाँहरू मार्फत आम नागरिकमा पुर्याइदिनको लागि हामीले निम्तो गरेको छौँ। त्यसमध्येमा को को हुनुहुन्छ भनेर हाम्रा प्रस्तोता भाइले भनिसक्नु भएको छ र त्यसको सँगसँगैमा हामीले एकजना आमन्त्रित वक्ता पनि बोलाएका छौँ। उहाँ तपाईँहरूसँग सायद परिचितै हुनुहुन्छ। उहाँ सहायक रथी अवकाश प्राप्त बाबु कृष्ण कार्की हुनुहुन्छ। उहाँ चाहिँ वातावरण र संरक्षण विज्ञ हुनुहुन्छ र आखिरमा उहाँको पनि हामी कुरा सुन्छौँ। अब हामी विषयमा प्रवेश गरौँ। ताप्लेजुङ जिल्लामा अवस्थित त्यहाँका स्थानीय बासिन्दाहरूले मुकुमलुङ र धेरैले अहिले पछिल्लो समयमा बुझिराखेको पाथिभरा दुइटै एउटै कुरा हो र पाथिभरा मुकुमलुङ हामी जे भने पनि हामी किराँत लगायत हिन्दू र बौद्धहरू सबैको बराबर उत्तिकै आदरणीय, सम्माननीय, पवित्र एउटा धार्मिक स्थल हो। त्यो धार्मिक स्थलको उत्पत्ति र नामाकरणको कुरालाई लिएर अहिले समुदायभित्र पनि विवाद ल्याउने र समुदाय समुदाय बिचमा पनि अविश्वास र विवाद ल्याउने दुष्प्रयासहरू भइराखेको छ र कतिलाई त्यसले चाहिँ दिग्भ्रमित पनि गरिराखेको अवस्था छ। तर हामी त्यतापट्टि नजाउँ र अहिलेको द्वन्द्व भनेको पाथिभरा या मुकुमलुङमा केबल कार निर्माण गर्ने या निर्माण नगर्ने, निर्माण गर्दा के राम्रो हुन्छ या के नराम्रो हुन्छ भन्ने एउटा कुरा छ भने खास मुद्दा चाहिँ अझ त्योभन्दा पनि पेचिलो र गहिरो छ। त्यो मुद्दा के हो त? स्थानीय रैथाने आदिवासी जनजातिको संवेदना, उनीहरूले चाहिँ परम्परादेखि सनातनदेखि मानिआएको, विश्वास गरिराखेको आस्था र विश्वासको बिचमा केही लोभी पापी, स्वार्थ लोलुप, दर्प पिपासुहरूको चाहिँ स्वार्थ बिचको चाहिँ द्वन्द्व हो खासमा। त्यसरी नै अब मूल्य मान्यताको साथसाथमा चाहिँ पाथिभरा माता अथवा मुकुमलुङमा रहेको पवित्र स्थानलाई मौलिक रूपमा राख्नुपर्छ, स्वच्छ रूपमा राख्नुपर्छ, पवित्र रूपमा राख्नुपर्छ। बरु त्यहाँसम्म सर्वसाधारण नागरिकलाई चाहिँ आवत जावत गर्नलाई चाहिँ बाटोको पहुँच छैन राम्रो, विमानस्थलको चाहिँ नि पहुँच राम्रो छैन, त्यो चिजहरू पो बनाउनु पर्ने हो। अब पाथिभरामै हामीले चाहिँ माथि नै केबल कार लगिसकेपछि पाथिभराको स्वच्छता, पवित्रता, मौलिकतामा चाहिँ आँच पुग्छ भन्ने खालको दुई पक्षको चाहिँ विचार बिचको हो। र सँगसँगै कतिपय मान्छेहरू बाध्यताले गर्दाखेरि उनीहरू बोल्न पनि सकिरहेको छैन, उनीहरूको मनभित्र यो गलत काम भइराखेको छ। सरकारले त्यहाँको जनताको आकाङ्क्षा विपरीत बन्दुकको नालको डर देखाएर, त्रास देखाएर, राज्य शक्तिको दुरुपयोग गरेर यो काम गरिराखेको छ भने त्यो बोल्न पनि सकिराखेको थियो। त्यस कारणले गर्दा यो बोल्न सक्ने र बोल्न नसक्ने आवाजविहीनहरूको बिचको पनि एक किसिमको द्वन्द्व हो। त्यही द्वन्द्वलाई चिर्नको लागि आज यहाँ उपस्थित हुनुभएका हाम्रा अग्रज विद्वानहरूले आफ्नो आफ्नो विचार राख्नु नै हुनेछ।
अब यहाँहरू सबलाई विदितै भएको कुरा हो, हामीले सुनि पनि राखेको कुरा के हो भन्दाखेरि इतिहास जित्नेले लेख्छ, जित्नेले रचना गर्छ। अब हाम्रो देशको हकमा पनि त्यही नै भएको छ। राज्य एकीकरण गर्ने सिलसिलामा आजभन्दा करिब 200 वर्ष पहिले त्यो मुकुमलुङमा थियो, पाथिभरा हामीले भने पनि मुकुमलुङ भने पनि एउटै चिज हो, त्यो थियो। र त्योभन्दा अगाडिदेखिको सनातन कालदेखि त्यहाँ बस्ने मानिसहरूले चाहिँ उनीहरूको मुन्दुममा, उनीहरूको लिम्बू किराँतहरूको मुन्दुममा, त्यो भनेको उनीहरूको वेद सरह हो। त्यहाँ मुकुमलुङको चाहिँ व्याख्या छ, त्यसको महिमा महत्त्वको चाहिँ त्यहाँ चर्चा छ। त्यस्तो चिजलाई चाहिँ पछिल्लो समयमा ल्याएर चाहिँ यसलाई अलिकति सुनियोजित ढङ्गले, सिलसिलेवार ढङ्गले चाहिँ आक्रमण गर्ने काम भएको छ। त्यो दुःखद कुरा हो। अब त्यो बेलाको समयमा मान्छे बोल्न सकेनन् होला, परिस्थिति अर्कै थियो होला, तर समय 250 वर्ष अगाडिको र अहिलेको एउटै छैन र हुन पनि सक्दैन। अबको लोकतन्त्रमा जनताले आफूलाई लागेको कुरा राख्न पाउनुपर्छ, भन्न पाउनुपर्छ। यो गर्दाखेरि राज्यले उनीहरूमाथि जबरजस्ती गर्ने, दमन गर्ने यो कुरा कुनै पनि हालतमा सभ्य हुन सक्दैन र यो मान्य पनि हुन सक्दैन। यसको चाहिँ सधैँ हामीले ठुलो मूल्य चुकाउनु पर्ने अवस्था सधैँ रहिरहन्छ। अब कुरा आयो, मैले आज बिहान पनि कान्तिपुर रेडियोमा एउटा यही सन्दर्भमा सानो अन्तर्वार्ता दिएको थिएँ। त्यो बेलामा उहाँले मलाई के भन्नुभयो भने, अब यहाँ हाम्रो चाहिँ नि यो नजिकैको माथि चन्द्रागिरीमा चाहिँ केबल कार बन्नुहुने, ताप्लेजुङमा, मुकुमलुङमा अथवा पाथिभरामा केबल कार किन बन्नु नहुने भनेर सोध्नु भएको थियो। मैले के जवाब दिएँ भन्दाखेरि चन्द्रागिरीको हकमा व्यापारीले धर्मलाई व्यवसायीकरण गर्यो। त्यहाँ बालेश्वर महादेव भन्दा पनि पहिले केबल कार पुगेर बालेश्वर महादेवलाई चाहिँ के गरे हो त, त्यहाँ हाम्रो सबैको अगाडि चाहिँ त्यो प्रकाशमा ल्याइदिएको एक किसिमले भन्ने हो भने पहिले चाहिँ नि अब त्यस्तो हो। तर ताप्लेजुङको पाथिभरा भनेको चाहिँ अनादिकालदेखि त्यहाँ छ, त्यसको महत्त्व, विशेषता, विशिष्टता आफ्नै ठाउँमा छ, तुलना गर्नै मिल्दैन के, यो अलगै चिज हो, त्यो अलगै चिज हो। र त्यहाँको धार्मिक मान्यता अनुसार हामी माथि दर्शन गर्न जाँदाखेरि बाटोमा केही प्रक्रियाहरू, धार्मिक प्रक्रियाहरू पुरा गरेर, विधि पुरा गरेर मात्रै माथि हामी जान सक्छौँ। त्यो कुरा यहाँ लागू हुँदैन। त्यस कारण यो तुलना गर्न सकिने कुरा हुने कुरै होइन। र यस्तो कुराहरूमा ताप्लेजुङका हामी जस्ता स्वतन्त्र नागरिकहरू यो आमा बेच्ने सरहको कुरा भयो के, पैसाको लागि एउटा धार्मिक स्थललाई व्यापारीकरण गर्ने भनेको आमालाई पैसाको लागि बेच्ने जस्तो कुरा भयो। यो किमार्थ पनि सही हुँदैन, यसमा कुनै किसिमको सम्झौता हुँदैन भन्ने मान्यता बोकेर हामी स्वतन्त्र रूपमा यसरी तपाईँहरूको सामुक्ष आफ्नो कुराहरू राख्नका लागि उपस्थित भएका छौँ। अब सरकारले जनताको चाहना विपरीत, जनताले स्वीकारेको भन्दा बाहिरको, जनताले आफ्नो भनेर नठान्ने, नलिने कुनै पनि परियोजना कहिले पनि दिगो हुन सक्दैन। अब त्यसमा पनि पाथिभरा जस्तो पवित्र स्थानमा सुरक्षा फौज, त्यो पनि सशस्त्र सुरक्षा फौज तैनात गरेर जबरजस्ती एउटा स्वार्थ समूहको अभिष्ट, उनीहरूको चाहिँ स्वार्थ पुरा गर्नको लागि यसरी लागि पर्नु, यसको पछाडि के छ भनेर सवाल गर्नुपर्ने अवस्था पनि यहाँ हामी सामु छ। यो कुरा त्यस कारणले गर्दाखेरि हामी त चाहन्छौँ बिना शर्त यदि त्यहाँ विद्रोह गरिराखेका या आन्दोलन गरिराखेका, विरोध गरिराखेका नागरिकहरू पनि यो देशको स्वतन्त्र नागरिक हुन् र उनीहरूको पनि यो राज्य हो, सरकार हो भने अविलम्ब अहिलेकै मितिबाट, अहिलेकै क्षणबाट यो केबल कार निर्माण गर्ने कामलाई चाहिँ रोक्नुपर्छ। त्यो जनताको हितभन्दा विपरीत हो।
भन्ने हामीलाई लाग्छ। र अब यहाँ भाष्य कस्तो सृजना गरिएको छ भने पछिल्लो समयमा विकास भनेकै केबल कार जस्तो भयो के, जहाँ कि गाडी सयौँ हजारौँको सङ्ख्यामा त्यहाँ पुग्ने यात्रुहरूको लागि बाटोको अवस्था ठिक छैन, भर्खरै पछि चाहिँ पुल बगाएर बिजोग छ, बाटो बगाएर बिजोग छ, विमानस्थल चाहिँ नि वर्षको 4 महिना पनि चल्दैन, त्यसको स्तरोन्नति गर्नेतिर कसैको ध्यान छैन। अब एउटा व्यापारीको स्वार्थ पूर्ति गर्नुको लागि केबल कार, केबल कार मानिलिउँ, केबल कार भयो भनेदेखि चाहिँ ताप्लेजुङको सम्पूर्ण विकासै हुन्छ जस्तो गरेर साथीहरू लाग्नु भएको छ। यो दुःखद कुरा हो। र यही सिलसिलामा आफ्नो आवाज राख्दाखेरि यो गएको 12 गते हाम्रा होनहार साथीहरू 3 जना चाहिँ बन्दुकको गोली लागेर सख्त घाइते भइकन अहिले यो हाम्रो टिचिङ अस्पतालमा उपचार गरेर राखेको सायद तपाईँहरूले पनि सुनिरहनु भएको छ, देखिरह पनि राख्नु भएको छ। अब धार्मिक स्थलमा प्रहरी बल राख्ने भनेको दुनियाँमा कहाँ चाहिँ हुन्छ होला? यो धार्मिक स्थल आफैमा चाहिँ के भयो भनेदेखि चाहिँ पवित्र ठाउँ हो। अब यो केबल कार पुग्यो भने त्यो कति अपवित्र होला, त्यहाँको वातावरण कति नोक्सानी भएको छ, त्यो कारणले गर्दा त्यहाँको चाहिँ दुर्लभ जीवजन्तु पशुपक्षीलाई कतिको ऊ भएको छ भन्ने कुरा हामी सहजै अनुमान गर्न सक्छौँ। अब मलाई लाग्छ र हाम्रो जो यो स्वतन्त्र समूह छ यसको संरक्षणको लागि लागि परेको, त्यसको लागि के लाग्छ भन्दाखेरि केबल कारले पाथिभराको विकास होइन विनाश गर्छ र पाथिभरालाई तीर्थस्थानको रूपमा होइन कि त्यसलाई चाहिँ क्रीडास्थलको रूपमा, मनोरञ्जन स्थलको रूपमा चाहिँ परिवर्तन गर्छ, जुन कुरा हामीलाई चाहिँ पीडा छ। किनभने त्यो हाम्रो मुन्धुमी स्थल हो। परापूर्वकालदेखि हामीले एउटा पवित्र भूमि मानेर चाहिँ त्यो हाम्रो समुदायलाई मात्रै होइन, त्यो मैले अघि पनि भने किराँत, हिन्दू, बौद्ध हामी सबैको उत्तिकै प्रिय, उत्तिकै सम्मानित, उत्तिकै सम्माननीय पवित्र स्थल हो। त्यसलाई चाहिँ हामीले त्यही रूपमा राख्नुपर्छ, मौलिकता त्यसको जोगाउनुपर्छ, पवित्रता जोगाउनुपर्छ, त्यसको स्वच्छतालाई कायम राख्नुपर्छ भनेर हामी लागेको छौँ। अब यो जिल्लाको साँच्चीकै विकास गर्ने हो भने मैले फेरि पनि भन्छु, त्यहाँ पुग्ने पहुँच मार्गलाई स्तरोन्नति गरौँ, विमानस्थललाई चाहिँ बाह्रै मास चाहिँ चल्ने बनाउन, त्यसै स्वतः चाहिँ नि पर्यटकहरूको सङ्ख्या बढ्छ, तीर्थालु जनहरूको पनि स्वतः चाहिँ बढोत्तरी हुन्छ। अब केबल कार गयो भन्दैमा चाहिँ त्यहाँको जिल्लाको वासीलाई जो अहिलेको त्यहाँको रोजगारीको कुरा छ, त्यहाँ तीर्थ जाने मान्छेहरूको चाहिँ त्यहाँ बसाइको कुरा छ, त्यो सबै कुरा चाहिँ अझ कम भएर जान्छ र जसले गर्दाखेरि जिल्लालाई प्रत्यक्ष रूपमा फाइदाभन्दा पनि बढ्ता नोक्सानी र थोरै मान्छेलाई मात्रै फाइदा हुन्छ, जसले चाहिँ केबल कार बनाउनलाई चाहिँ नि लगानी गरेको छ र जसले ठुल्ठुलो चार तारा 5 ताराको होटल बनाउन सक्छ, सायद तिनीहरूलाई फाइदा होला, तर त्योभन्दा सानो व्यवसाय गर्ने कोहीलाई पनि फाइदा हुनेवाला छैन। र पाथिभराको यो केबल कारको निर्माणले चाहिँ पाथिभराको महिमा, गौरव र इतिहास अहिले जस्तो छ त्यसमा ह्रास आएर भोलि यसको अवमूल्यन हुन्छ भन्ने हामीलाई डर छ। त्यो नहोस् भनेर हामी तपाईँहरू मार्फत यो सन्देश प्रवाह गर्न चाहन्छौँ। आज आइदिनु भयो, हाम्रो कुराहरू सुनिदिनुहुन्छ र हाम्रा वरिष्ठ बौद्धिक व्यक्तित्वहरूको कुरा सुनेर आफ्नो धारणा बनाउन सहयोग गर्नुहोला भनेर चाहिँ तपाईँहरूलाई म हार्दिक आग्रह पनि गर्छु, स्वागत पनि गर्छु, धन्यवाद दिन्छु र मेरो आफ्नो भनाइहरू यहाँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।